नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृति खोज्ने सिलसिलामा यो समाजको आवाज टेलिभिजन मार्फत आज हामी यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 ताहाचलमा आइपुगेका छौँ र हाम्रो उद्देश्य चाहिँ के भन्दा यो जनताको इतिहास, पिपुल्स हिस्ट्री धेरै छन्, थुप्रै छन्, अलिखित छन्, अवर्णित छन्। हामी यसको प्रयासको लागि मेची महाकाली हामी दौडिरहेको छौँ र आज एकजना व्यक्ति जो ऐतिहासिक व्यक्ति हुनुहुन्छ उहाँहरूको एउटा अनुरोधमा हामी यहाँ आइपुगेका छौँ। राजा त्रिभुवन, राजा महेन्द्र र राजा वीरेन्द्रको पालासम्म गर्दा जम्मा 74 वर्ष त जागिरमा राजदरबार अथवा राजप्रसाद सेवामा काम गर्नुभएका काजी कृष्णलाल चित्रकार मैले यहाँहरूलाई तस्विरमा देखाएँ र उहाँ त स्वर्गीय हुनु भइसकेको छ र उहाँका छोराले उहाँको बारेमा भन्नुहुनेछ अहिले धेरै। र मैले मोटामोटी भन्नुपर्दाखेरि काजी कृष्णलाल चित्रकारका पिता हुनुहुन्थ्यो हर्कवीर चित्रकार र उहाँ चाहिँ यो काठमाडौँको कोहिटीमा मानाक्षे, काठमाडौँको कोहिटीमा मानाक्षे भन्ने टोलमा जन्मिनुभएका हर्कवीरका छोरा र 1954 सालमा त उहाँ जन्मिनु भएको रहेछ कृष्णलाल चित्रकारज्यू। र उहाँले 16 वर्षको उमेरमा राजा त्रिभुवनको माता मुमा बडा महारानीको मतलब एउटा पिए अथवा भनौँ न एउटा व्यक्तिगत एउटा उसको रूपमा अफिसरको रूपमा उतिखेर डिट्ठाको रूपमा राजप्रासाद सेवामा छिर्नु भएछ। डिट्ठा भनेको त्यो जमानामा धेरै ठुलो पद हो यो। अब यो कसरी उहाँ पत्याइनु भयो, कसरी आर्जन गर्नुभयो सायद पछि खुल्नेछ। र मैले यहाँनिर के भन्न लागेँ भन्दाखेरि अब यो कृष्णलाल चित्रकारजीका दुईजना छोराहरू हुनुहुन्छ र मसँग अहिले रविनलाल चित्रकारजी हुनुहुन्छ उहाँका छोरा, र उहाँले नै बाँकी परिवारको बारेमा बोल्नुहुनेछ। र मैले यहाँ राजा त्रिभुवनको यो स्विजरल्यान्डको उपचारमा जाने बेलामा काजी कृष्णलाल चित्रकार आफू पनि जानुभएको रहेछ। थुप्रै यो पुरानो फोटाहरू त्यतिखेरको मैले देखेँ, मैले यहाँहरूलाई अहिले देखाउने छु। अरू उहाँले लगाउने जङ्गी पोसाकहरू, काजीका पोसाकहरू सबै देखाउने छु। र बाँकी रहेको वर्णन म अहिले जुन घरमा छु उहाँका छोरा यो रविलाल चित्रकारजीलाई म भन्ने छु र पेसाले उहाँ खानेपानीको इन्जिनियर हुनुहुन्छ। यसपछि मैले उहाँका छोरा रविलालजीलाई निम्ताउने छु। इन्जिनियर रविलालजी नमस्कार।
नमस्कार।
अब मैले अलिकति चाहिँ हाम्रो काजी कृष्णलाल चित्रकारजी तपाईँको बुवाको बारेमा अलिकति पारिवारिक पृष्ठभूमि, कहाँ जन्मिनु भएको थियो, कसरी उहाँ दरबारको राजप्रसाद सेवामा पुग्न सक्नुभयो र तपाईँको परिवारमा को को हुनुहुन्थ्यो, तपाईँले जाने बुझेअनुसार तपाईँ र तपाईँको सन्तान समूहको बताइदिनु मैले अनुरोध गरेँ।
मेरो बुवाले चाहिँ नि 16 वर्षको उमेरमा उहाँ दरबारको भनौँ न काममा उहाँ छिर्नुभयो। पहिला चाहिँ नि उहाँले पहिलाको चलन अनुसार सायद धेरैलाई थाहा छैन, पहिले जागिर खानलाई चाकरीमा जानु पर्थ्यो। पहिला चाकरी भन्ने तब धेरै वर्ष चाकरी गरेपछि त्यो कोही ठुलो अफसरले अनि तपाईँलाई यो ठिक छ भनेर अनि भित्र दरबारमा जाने। अब त्यस बेला चाहिँ नि रत्नमान काजी रत्नमान भन्ने चाहिँ नि उहाँ चाहिँ परराष्ट्र हेर्नुहुन्थ्यो। उहाँ चाहिँ ब्रिटिस एम्बेसीको बाहिर अहिले पनि त्यो घर छ जहाँ चाहिँ नि मेयरहरू पनि बस्नुभयो, हाम्रो केशव स्थापित पनि कुनै बेला बस्नुभयो। त्यो घर चाहिँ गभर्मेन्टको हो। ब्रिटिस एम्बेसी अहिले जुन इन्डियन एम्बेसी थियो त्यो पहिला ब्रिटिस एम्बेसी थियो, त्यसको बाहिर त्यो थियो। अनि त्यहाँ चाकडीमा वर्षौँ उहाँ जानुभयो र अब उहाँले चाहिँ उहाँ ठिक छ यो मान्छे भन्ने सायद रियलाइज गरेर अनि उहाँ त्यो जुजु मुवा कहाँ चाहिँ नि त्रिभुवन सरकारको मुवा कहाँ चाहिँ नि जागिरमा चाहिँ नि उहाँलाई नियुक्ति गर्नुभयो। उहाँ चाहिँ के भने उहाँहरू चाहिँ उहाँलाई चाहिँ नि पर्सनल कामको लागि त्यो जुन डिठा भन्ने पदवी हो त्यो चाहिँ नि पर्सनल हाउस होल्डको काम गर्ने मान्छेलाई दिने र त्यहाँ त्यसरी सुरु भयो उहाँको। अनि चाहिँ नि उहाँ चाहिँ काम घरकाज भन्ने हुन्थ्यो, त्यहाँ घरकाज भन्ने काममा चाहिँ नि इन्भल्भ हुनुभयो। जस्तो कि त्यो मेन्टेनेन्स गर्ने दरबारको रङ लाउनेदेखि लिएर सबै केयरटेकिङ सबै गर्ने आएको थियो। र चाहिँ नि उहाँले चाहिँ सिन्सियरली सायद काम गरेको देखेर त्रिभुवन सरकारले चाहिँ नि सायद वाच गरे थियो भन्ने हामीलाई लाग्छ। र एकचोटि चाहिँ नि अनि मुवालाई भनेछ, ल कृष्णलाल मलाई दिनु पर्यो भनेर मुवालाई जाहेर गरेछ। कृष्णलाल चाहिँ नि मलाई दिनु पर्यो मुवाले भनेपछि ल हुन्छ, तर मेरो काम चाहिँ नि छोड्नु पाउँदैन, पहिले कन्टिन्यू गर्ने र तिमी कहाँ दियो भने भनेर हुकुम भएछ। अनि उता त्रिभुवन सरकार कहाँ पनि त्यो घरकाजमै इन्भल्भ भइरहनु भएको थियो। र चाहिँ अब यो हामीले भित्रीको कुरा अब त्रिभुवन सरकारको मनमा के थियो भन्ने हामीले भन्न सक्दैनौँ। र मेरो बुवा चाहिँ नि केही पढेको लेखेको वा कुनै स्कुल गएको त्यस्तो केही होइन, he was not educated भनौँ न। तर अब सायद उहाँको त्यो इन्टेलिजेन्सले गर्दा वा के भएर उसलाई चाहिँ नि हामी त्रिभुवन सरकारले वाच पनि गरे होला भन्ने लाग्छ। तर चाहिँ नि उसलाई चाहिँ उहाँले चाहिँ नि त्यो यो जुन काममा चाहिँ नि लगाउने, जस्तो कि उसलाई चाहिँ ट्रेन गरेको जस्तो लाग्यो हामीलाई। बम्बेमा पठाउने, ल त्यहाँ गएर बम्बेमा गएर यो यो सामान लिएर आउने तिमीले। अब बुवालाई त हिँड्ने पनि त्यतिको नआउने, तैपनि उहाँ यहाँबाट त हिँडेर जानुपर्ने, गएर बम्बेमा त्यो एड्रेस दिएको ठाउँमा गएर सामानहरू ल्याउने, रङहरू अब दरबारलाई चाहिएको सबै सामान ल्याउने, त्यो गर्नुहुन्थ्यो। कहिले कलकत्तामा जाऊ भन्ने, यो लिएर आऊ तिमीले गएर यो यो सामान लिस्ट बनाइदिए, यो यो लिएर आऊ भन्ने, त्यसरी चाहिँ नि उहाँलाई चाहिँ नि सायद मलाई लाग्छ ट्रेन गरेको जस्तो लाग्यो। के अरे पहिले त
हजुर, म यसलाई कन्टिन्यू गर्छु। तपाईँको सम्झेअनुसार तपाईँको बाजे बजै, बुवाको दाजुभाइहरू र बुवाका सन्तानहरू दाजुभाइ को को हुनुहुन्छ बताइदिनुहोस्। पुरानो घर कहाँ थियो तपाईँहरूको?
त्यही हाम्रो पुरानो घर चाहिँ नि कोइटीमा हो। अहिले चाहिँ नि त्यो उमा 72 सालको भूकम्पले पाताल भयो। त्यो कोइटीमा त्यो मनाछे भन्छ त्यो हो, त्यो एरियामै हाम्रो चित्रकारहरूको घर थियो। अहिले त अब सबैले बेचेर सबै यो भइसक्यो। मनाछे भन्छ त्यो चाहिँ हिस्टोरिकल हो, जहाँ चाहिँ लालमोहर पनि छन्। मनाछे भनेर लालमोहर चाहिँ त्यस बेला दिएको छ राजाहरूले। र चाहिँ नि त्यहाँ चाहिँ नि हामी सानो घरमा, त्यो कुनाको घरमा हामी हाम्रो बाजे बजै अनि हाम्रो दाजुभाइ तिनजना बुवाको।
नाम आउँछ बाजेको बजैको
बाजेको नाउँ हर्कवीर, बजैको त त्यतिको मलाई थाहा भएन।
अनि दाजुभाइका बुवाको दाजुभाइहरू,
उहाँ दाजुभाइ चाहिँ ठुलो दाइ चाहिँ को नाउँ चाहिँ नि ठ्याक्कै आएन उहाँ चाहिँ नि। अनि माइलो दाइको नि कृष्णबहादुर, अनि बुवाको नाउँ कृष्णलाल, तिनजना दाजुभाइ।
दिदीबहिनीहरू हुनुहुन्थ्यो कि
उहाँहरूको दिदीबहिनी त्यतिको थाहा छैन।
थाहा छैन। अनि उहाँको छोराहरू, अब भनौँ न काजी साहबको छोराहरू, तपाईँ एकजनाहरू को को छोराछोरीको
मेरो 6जना दिदी छ, कमल देवी, रामदेवी, अनि त्यहाँबाट मोहन देवी, जुन चाहिँ त्यो किताबमा पनि एरेकाले लेखेको किताबमा पनि तपाईँहरूले देख्नुहुन्छ मोहन देवी, अनि पछि गणेश देवी, अनि तारा देवी र दुर्गा देवी, 6जना छोरी, अनि म र मेरो भाइ एकजना नवीन।
नामहरू भन्न आउँछ तपाईँलाई? तपाईँका छोराछोरीको नाम भन्न मिल्छ?
मेरो हजुर
श्रीमती, तपाईँको म्याडमको नाम, तपाईँको म्याडमको नाम, छोराछोरीको नाम?
मेरो श्रीमतीको नाउँ चाहिँ बाबा नानी चित्रकार, ऊ चाहिँ पाटनको हो।
र चाहिँ नि मेरो छोरा, ठुलो छोरा चाहिँ नि बबी चित्रकार, ऊ चाहिँ नि अमेरिकन भइसक्यो, ऊ अमेरिकामै एडुकेसन लिएर। अनि सानो छोरा सगुन चित्रकार, ऊ पनि अमेरिकामै पढेको हो, ऊ चाहिँ ऊ इन्जिनियर हो। ठुलो छोराको चाहिँ नि आर्टिस्टै हो, ऊ चाहिँ नि फाइन आर्ट्समै गरेको, युनिभर्सिटी अफ मेनबाट। ऊ चाहिँ नि आर्टिस्टै, हाम्रो चित्रकारकै फ्यामिलीको उमा गयो भनौँ एक किसिमले। र मेरो उसको बिहा भएन, बिहा गरेको छैन। अब सेकेन्ड छोरा सगुन चित्रकार पनि इन्जिनियर हो, उसको चाहिँ नि छोरी एउटा र छोरा एउटा छ, दुईजना छ। श्रीमतीको नाउँ चाहिँ स्लेहना चित्रकार हो।
अब तपाईँको बुवा काजी साहबलाई चाहिँ त्रिभुवनले कलकत्ता पठाउने समय काम सुन्यो, त्यसपछि उहाँको अरू काम के के हुन्थ्यो?
उहाँको काम चाहिँ के भने पर्सनल घरको सबै काम गर्ने हेर्ने, पर्सनल्ली त्यहाँभित्र चाहिँ जसो शाहजादीहरूलाई चाहिँ गहना बनाउनु पर्यो भने यहीँ घरमै ल्याएर ऊ राखेर मिस्त्रीहरू राखेर अब शाहजादीहरूलाई चाहिने सबै गहना यसो सबै बनाउने उहाँ यहीँ राखेर बनाउने, किन त्यो अब त्यसमा त केही होला भनेर यहीँ मिस्त्रीहरूलाई यहीँ पाल्ने, यहीँ राखेर त्यो जसो अब हामी चित्रकार भएकोले हामीलाई आर्ट पनि त्यस बेला त अब किताबहरू त्यतिको हुँदैन थियो यो जवाहरातको पनि।
यहीँ आउनुहुन्थ्यो उहाँहरू?
र चाहिँ नि हाम्रो बुवाले चाहिँ नि हाम्रो आर्टिस्टहरू जुनदेखि मेरो फुपूको छोरा पनि हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ पछि उसको पनि के हाम्रो एकाडेमी पनि हुनुभयो, उसको नाउँ चाहिँ मलाई याद भएन।
ल ठिकै छ। अब बुवाले कति लामो कसको पालासम्म जागिर खानुभयो उहाँले?
उहाँले सुरुमा त्रिभुवन सरकारको, अनि महेन्द्र सरकारको र लास्टमा वीरेन्द्र सरकारको, तिनैजना सरकारको काम गर्नु
अनि उहाँ राजा कोही राजाहरूसँग बाहिर विदेश जानुभएको त मलाई याद छ?
छ। त्यही चाहिँ नि त्रिभुवन सरकारको हेल्थ ट्रिटमेन्टको लागि स्विजरल्यान्ड जाने कुरा भयो। अनि त्यसमा उहाँ त्यो टिममा चाहिँ नि म त्यो तस्बिरमा देखाउँछु, त्यसमा चाहिँ नि उहाँ पनि इन्भल्भ हुनुभयो। त्यो चाहिँ स्विजरल्यान्ड, त्यहाँबाट इटली, अनि त्यहाँबाट इजिप्ट भएर उहाँ चाहिँ त्यति ठाउँ
त्यो पहिलाचोटि हो कि दोस्रोचोटि स्वर्गीय हुँदाखेरि?
होइन, त्यो पहिलोचोटि
पहिलाचोटि, त्यो स्वर्गीय हुँदाको होइन
उहाँ त्यसमा पनि कहानी जस्तो उहाँहरू चाहिँ नि मेरो बुवा र त्रिभुवन चाहिँ नि they were like friends. त्यो भन्नुहुन्न, राजालाई फ्रेन्ड त भन्नुहुन्न, तर भित्रबाट चाहिँ त्यस्तो थियो।
हो भन्नु भएन, तर आत्मीय व्यवहार आत्मीय।
He used to treat him as a friend.
Okay.
र चाहिँ नि के भने उहाँहरूको हातमा चाहिँ नि दुईजनाकै हातमा चाहिँ नि टाटो थियो एउटै गरेर उहाँले कलकत्तामा गएर बनाएको। त्यो चाहिँ नि के त्यो टाटो किन बनायो भन्दाखेरि it was a gentleman's agreement. कुनै पनि अब काम गर्दाखेरि यो त्रिभुवन सरकारको चाहिँ नि म डेमोक्रेसी ल्याउँछु भन्ने मनमा पहिले रहेछ। अब त्यसको लागि चाहिँ एकजना मान्छे विश्वासिलो मान्छे एकजना चाहिएको र अब उहाँलाई सेलेक्ट गर्नुभयो बुवालाई। र चाहिँ नि उहाँहरूले चाहिँ नि एग्रिमेन्ट अहिले केही डकुमेन्ट ननिस्कनु कारण चाहिँ त्यो हो, किनकि त्रिभुवन सरकारलाई वचन दिनुभएको थियो कि त्यो कुनै यसको बारेमा कहिले पनि कुनै पनि पब्लिस नगर्ने भन्ने भनौँ न दुईजनाको जेन्टलम्यान्स एग्रिमेन्ट रहेछ। र चाहिँ नि उहाँले कहिले पनि यहाँ धेरै मान्छेले बुवालाई भन्न आयो, लेख्नुहोस् न तपाईँ त्यतिका थाहा पाएको भन्दाखेरि उहाँ त्यो चाहिँ नि उहाँले चाहिँ कहिले पनि त्यो मान्नु भएन त्यो चाहिँ
अनि यो त्रिभुवनको एरिका भन्ने किताब त यो फेमस मैले पढेको छु पहिला। यसमा तपाईँको बुवाको दिदी बहिनी कसैको कहानी छ?
छ। त्यसमा बुवाको पनि छ, के कृष्णलाल भन्ने को हो कसो हो भन्ने पनि लेखा छ।
हजुर।
र चाहिँ नि दिदी मोहन देवी श्रेष्ठ हुनुभयो उहाँ पछि चित्रकारबाट श्रेष्ठसँग बिहा गरेर। अनि उहाँलाई चाहिँ नि त्रिभुवन सरकारले अब हाम्रो क्विनहरूलाई चाहिँ नि इङ्ग्लिस आउँदैन, अब त्यसको लागि इङ्ग्लिस जान्ने मान्छे चाहियो, अब कसलाई पठाउनु भन्दाखेरि अनि मेरो दिदी मोहन देवीलाई
हो,
कालिम्पोङमा त्यस बेला चाहिँ नि पढ्नु पठाएको कालिम्पोङमा।
ओहो ओहो।
अनि उहाँ पढेर कति वर्ष पढेर आउनुभयो
अनि उहाँले सिनियर क्याम्ब्रिज गरेर फर्कनुभयो।
यहाँ?
तर चाहिँ बिचबिचमा चाहिँ नि अब बोलाइन्थ्यो,
बोलाएर उहाँले के दरबारमा पढाउनुहुन्थ्यो त्यसपछि?
पढाउनु होइन, क्विनहरूको लाई हेल्प गर्ने, कुनै जसो भनौँ न पर्सनल सेक्रेटरी जस्तो सानो
भनेपछि अङ्ग्रेजीको दोभाषे पनि हुनुभयो।
दोभाषी पनि
अनि तपाईँको बुवा अनि दिदी मोहनसँग त एरिकाको सम्बन्ध राम्रो रहेछ होइन?
छ।
एरिका त ट्रिटमेन्टको लागि नर्स हुनुहुन्थ्यो भनेर सुन्यौँ हामीले होइन?
उहाँ चाहिँ नि उहाँको एरिकाको आमा चाहिँ नि पटियाला दरबारमा नर्स, इन्डियाको पटियालामा त्यो दरबारमा। अनि यहाँ चाहिँ नि हाम्रो त्रिभुवन सरकारको ठुलो रानीको चाहिँ नि प्रब्लम भयो यो खुट्टामा। अनि त्यसको लागि ट्रिटमेन्टको लागि चाहिँ नि एकजना चाहियो नर्स चाहियो भन्ने कुरा भयो। त्यो नर्स चाहिँ नि अनि त्यो जुन चाहिँ नि भनौँ न त्यो उता पटियालामा त कन्ट्याक्ट थियो उहाँहरूको। अनि उसको आमा त अब एज भएपछि नेपालमा आउनु नसक्ने, किनभने नेपालमा हिँडेर आउनुपर्ने, उहाँहरूले सुनेको छ कलकत्ताबाट हिँडेर आउनुपर्ने, यता ऊ भएर रेलबाट आएर अनि हिँडेर उहाँ चाहिँ नसक्ने भयो हुनाले छोरीलाई चाहिँ नि पठाइदियो। अनि
रविनजी, यो नेपालमा प्रजातन्त्र आउनको लागि काजी कृष्णलालको कतिको योगदान तपाईँले केही सुन्नुभएको छ, महसुस गर्नुभएको छ?
छ
त्रिभुवनको the best, अब भनौँ न राजाको साथी भन्नु नमिले पनि तपाईँको र मैले मनन गरेँ असाध्यै आत्मीयता थियो भन्दा तपाईँलाई केही महसुस छ, तपाईँको फिलिङ केही छ?
थियो। अब उहाँले चाहिँ नि उहाँको भनौँ न उनीहरूको एट्याचमेन्ट किन धेरै जस्तो चाहिँ नि 7 सालमा पोलिटिकल पनि कुराहरू भयो, त्यसमा चाहिँ नि अब विश्वासको कुरा भयो र उहाँलाई पुरा विश्वास र उहाँले नै सबै हेर्नुभएको थियो यो पोलिटिकल भित्र कुरा। धेरै मान्छेले बाहिरको कुरा त थाहा छ, तर भित्री कुरा चाहिँ थाहा छैन। र म यहाँ के भन्न चाहन्छु भने पहिला चाहिँ नि इन्डिया जाने कुरा थिएन। जब त्रिभुवन सरकारले चाहिँ नि महसुस के भयो भने मोहन यहाँ बसेर त हुन्न, यहाँ चाहिँ नि आइरन केजमा बस्या जस्तो भयो र म चाहिँ नि यहाँबाट बाहिर जसरी भए पनि जानु पर्यो, त्यसबाट मात्रै म केही प्रजातन्त्र ल्याउन सक्छु नेपालको लागि भन्ने महसुस भयो। र पहिलो चाहिँ नि कन्ट्याक्ट चाहिँ माओसेतुङसँग भयो, माओसेतुङसँग होइन त्रिभुवन सरकारको।
मौसी बुवाको? ओ, यो त नयाँ कुरा सुन्यो।
अब यो धेरैले थाहा छैन, होइन कन्ट्याक्ट मात्रै भयो।
कुन ठाउँमा? कुन ठाउँमा? ए
कसरी कन्ट्याक्ट भयो भन्दाखेरि त्यो चाहिँ नि राणाहरूको त एकदम सिआइडीहरू जहाँ पनि पाइला पाइलामा हुने। अब कसरी कन्ट्याक्ट गर्ने भने यहाँ चिनिया लामा भन्ने चाहिँ नि चाइनाको चाहिँ नि प्रतिनिधि हुन्थ्यो, त्यो चाहिँ सिधा कन्ट्याक्ट
हुन्थ्यो। तपाईँलाई थपी मैले जङ्गबहादुर कुँवर राणाले छोरी दिएर हेलुम्बुको भट्यानी भनेको छ, छोरी दिएको छ चिनिया लामालाई बिहा गरेर, त्यो यसरी मानमनितो दिएर रहेछ जङ्गबहादुरले।
हो।
हजुर,
चाहिँ चिनिया लामा को थ्रु, किनभने चिनिया लामाको चाहिँ नि चाइनासँग डाइरेक्ट कन्ट्याक्ट त्यस बेला। र चाहिँ नि त्रिभुवन सरकारले चाहिँ नि अब इन्डिया जाने कुरा ऊ थिएन, किन उहाँलाई विश्वास थिएन, जो यो इन्डियनहरूप्रति विश्वास नभएकोले अब माओसेतुङ त्यस बेला अब ऊ भइसके उहाँलाई चाहिँ नि पत्र लेख्यो। तर त्यो पत्र चाहिँ नि बुवाले चाहिँ नि चिनिया लामाको थ्रु दिनुभयो। तर त्यो गर्नलाई पनि त्यहाँ चिनिया लामा कहाँ जाने किन भन्ने त सिआइडीले कुरा निकाल्छ भनेपछि मेरो दिदी मोहन देवीलाई मित लायो, सूर्य कुमारी भन्ने उहाँको छोरी, चिनिया लामाको छोरी, उहाँसँग मित लायो पहिला।
चिनिया लामाको
मित लगाएपछि त त्यहाँ जानु पाइयो, त्यसै गयो भने त किन गयो भन्ने कुरा हुन्थ्यो। अब छोरीको मित भएपछि त मित भएपछि त जानु, म पनि जान्थेँ, म सानै थिएँ तर म जान्थेँ त्यो घरमा दिदीसँग, बुवा पनि जानुहुन्थ्यो। त्यहाँ गएर अनि चिनिया लामासँग बुवाहरू चाहिँ कुरा गर्नुहुन्थ्यो, हामी चाहिँ नि यता अब खानासाना दिन्थ्यो, खायो बस्यो कुरा गऱ्यो, त्यसो गरी चाहिँ नि सुरु भयो। अनि सूर्य जुन चाहिँ छोरी थियो ऊ पनि कालिम्पोङमै पढ्थ्यो, कालिम्पोङमा त्यही स्कुलमा पढ्नुहुन्थ्यो सूर्यकुमारी। अनि त्यसमा चाहिँ नि दिदीलाई पनि त्यहीँ पढ्न पठायो त्यही स्कुलमा सूर्यकुमारी त्यो। र चाहिँ नि पहिला चाहिँ त्रिभुवन सरकारबाट चाहिँ नि माओसेतुङलाई चाहिँ नि अनुरोध गरेँ, can you help me, म चाहिँ नि अब यहाँबाट जानु चाहेको छु, म यस्तो डेमोक्रेसीको लागि, can you help me भन्दाखेरि माओसेतुङबाट के जवाफ आयो भने इन्डिया तिम्रो धेरै सहिलो छ, नजिक छ, हामी धेरै टाढा छौँ, हामीले चाहिँ कति गर्न सक्छौँ, म त गर्छु, I give you वचन दिन्छु, तर तिमीले चाहिँ नि इन्डियालाई नै पहिला प्रिफरेन्स देऊ। उनीहरूले गर्दिनँ भनेर भन्यो भने I will do, म गरिदिन्छु, तर पहिला चाहिँ तिमीले चाहिँ नि ऊ चाहिँ नि इन्डियालाई देऊ भनेपछि अनि नेहरूसँगको भनौँ न यो सबै लेखापट्टिभित्र सबै भयो। अनि पछि मात्रै अनि बुवाले चाहिँ नि सबै यो चाहिँ नि कसरी गर्यो होला त त्यस बेला भन्ने कुरा हुन्थ्यो। गीता भन्ने किताब छ नि, त्यो किताबमा पछाडिको पार्टमा त्यो चिठीहरू कसरी गयो त, कसले लग्यो भने बुवाले त्यो किताबको पछाडिको जुन हुन्छ नि मोटो पछाडि
हजुर, जिल्दामा, जिल्दा जिल्दा कभर कभर ए हो।
कभरको पछाडिको पार्ट, त्यसलाई झिक्ने अनि त्यहाँभित्र राख्ने त्यो चिठी र त्यो किताब लिएर जाँदाखेरि त कसैले सँग, नत्र यहाँ त सबै खान तलासी दिन्थ्यो हाम्रो बोर्डरमा। अनि त्यो चिठीहरू चाहिँ नि लगेर इन्डियामा लगेर कसलाई भनिएको छ, कसलाई भनेर सम्बोधन गर्ने उसलाई दिने मात्रै, किताब मात्रै दिने, that is all. अरू
भनेपछि आम दर्शकहरू, आम जनताहरू, मेरो लागि चाहिँ यो एकदमै नयाँ विषय भयो। It's a really new beginning, it has to be research. एउटा यो त्रिभुवन महाराजले पहिला माओजेतुङलाई यो चिनिया लामा जो चाहिँ बौद्धमा बस्थे उनको थ्रु र त्यसमा पनि काजी कृष्णलालको छोरीको मार्फत चिनिया लामाकामा पुगेर चिनिया लामाको मा गीताको पछिल्लोपट्टि कभरमा चिठीहरू राखेर यो चिजहरू मलाई लाग्छ मैले अहिलेसम्म पढेको छैन। अब यो कुरा चाहिँ एउटा नयाँ कुरा, this is really valuable, असाध्यै मलाई महत्त्वपूर्ण लाग्यो रबिनजी। र अरू तपाईँले केही सुन्नु भएको छ यो बारेमा? अब यो भनौँ न, अब त्यसपछि गएर अनि के त त्यसपछि अब उसलाई चाहिँ कसरी उ भयो त इन्डियन एम्बेसीबाट यो
त्यसो बेला चाहिँ अनि के भयो भने बाहिर पोलिटिकल मान्छेहरू त पोलिटिकल अलिअलि अनि त्यसको इन्फर्मेसन आयो र बाहिर चाहिँ नि हाम्रो जुन चाहिँ नि पोलिटिकल ऊ थियो नि मुभमेन्टहरू, त्यहाँ चाहिँ एउटा पार्टी थियो होइन, एउटा चाहिँ नि के अरे त्यो के पार्टी भन्थ्यो, होइन होइन पहिला राम शर्माजीहरू भएको प्रजा परिषद हो त्यो थियो।
गोर्खा के अरे ऊ यो रामहरि शर्माहरूको प्रचण्डको प्रजा परिषद
त्यो पनि इन्फर्मेसन त अलिअलि। अनि कसरी कन्ट्याक्ट गर्ने त उहाँहरूसँग भन्दाखेरि धर्मभक्त भन्ने तपाईँले सुन्नुभयो होला, उहाँ चाहिँ बडी बिल्डर मैले।
होइन, त्यो व्यायाम टिचर
अनि त्रिभुवन सरकारले चाहिँ के भन्ने, मलाई चाहियो, I want to उयो गर्ने होइन, म चाहिँ नि व्यायाम गर्ने छ भने 10 त्यसलाई उसले माथि मलाई चाहियो, मलाई ट्रेन गर्ने, किन त्यसमा बडी बिल्डिङ भन्ने न्यू थिङ नेपालमा, तर ऊ बडी बिल्डिङ पनि गर्थ्यो। त्यो भएन उसलाई चाहिँ नि कन्ट्याक्ट, उसलाई चाहिँ नि ल बिल्डिङ गर्नलाई, राजालाई ट्रेन गर्नलाई भनेर उसलाई भित्र ल्यायो। भनेपछि उसको थ्रु चाहिँ नि यो जुन प्रजा परिषदको चाहिँ नि एक्टिभिटीबारे सबै पोलिटिकल बारे थियो। अनि त्यहाँ चाहिँ नि पहिला पहिला ऊ भन्दा पनि पहिला के भने फुटबल खेलिबक्सिन्थ्यो त्रिभुवन सरकार, हाम्रो बुवाहरू हाम्रो दाईहरू सबै त्यहाँ जागिरदारहरूसँग बाहिर त आउनु नपाउने, कोसँग खेल्ने त फुटबल भन्दाखेरि अब त्यहाँको कर्मचारीसँग त्यसरी फुटबल खेल्ने। अनि पछि धर्मभक्त आएपछि अनि उहाँहरू चाहिँ नि खेल्ने त एउटा न्यु मात्रै भयो, बाहिरको इन्फर्मेसन हाम्रो चाहिँ नि के भइरहेछ एक्टिभिटी, पब्लिकली एक्टिभिटी के छ भनेर हाम्रो उहाँको थ्रु चाहिँ नि अनि यो बाहिरको चाहिँ भन्नु। अनि त्यसमा चाहिँ नि एकजना हुनुहुन्थ्यो, अब कतिको तपाईँहरूलाई थाहा छ छैन, सुन्दरराज चालिसे भन्ने हो।
सुन्नुहोस्।
उहाँलाई मैले किताब पनि दिएँ, उहाँको छोराले उहाँले लेख्नु भएन, अनि मैले बाजे किन नलेख्नु भयो भनेको होइन, म मरेपछि मेरो छोराले पब्लिस गर्छ यो किताब, म बाँचुन्जेल म पब्लिस गर्न दिन्न भनेर त्यो सुरेश राज चालिसे भन्ने इसिमोटको डाइरेक्टर पनि भइसक्नु भयो, उहाँले चाहिँ नि पब्लिस गर्नुभयो त्यो किताबहरू, र त्यसमा पनि धेरै कुराहरू लेखिया छ।
अब मैले बुझेँ तपाईँको परिवारको एवं दिदीबहिनीको समेत यो नेपालमा प्रजातन्त्र ल्याउनको लागि को कन्ट्रिब्युसन होइन, एउटा डिप्लोमेटिक कनेक्सन नेक्सस जसरी सुरु भयो, it's really remarkable, असाध्यै महत्त्वपूर्ण लाग्यो। र रबिनजी, अब तपाईँले बुवाको बारेमा अरू थप केही भन्नु छ? किनभने हामीले यहाँको अब्जेक्टहरूलाई, यहाँको चाहिँ यो सामानहरूलाई हामीले यो कैद गर्नु छ क्यामेरामा।
अरू केही छ तपाईँको अरू त्यो भन्नुपर्ने कुराहरू बुवाको?
त्यसमा चाहिँ नि अब उहाँको चाहिँ उहाँले चाहिँ नि परिवार, राज परिवार भनौँ, त्रिभुवन सरकार र अरू पनि सबैको लागि। अब त्यस बेला चाहिँ नि महेन्द्र सरकारको राजकुमारी पनि बित्नुभयो, 6 जना बच्चाहरू थिए होइन, शारदादेखि शान्ति, शारदा सबै र वीरेन्द्र। अनि चाहिँ नि जुजुमुवाले चाहिँ नि के भनेछ भने अब आमा बित्यो उनीहरूको, उनीहरूलाई तालिम गर्ने कसले, ल कृष्णलाल तिम्रो जिम्मा, बच्चाहरूलाई तालिम गर्ने तिम्रो जिम्मा,
ए शान्ति सिंह, वीरेन्द्रहरू सबैलाई 6 जनालाई।
सबैलाई 6 जनालाई, 6 जना बच्चालाई, किन अब त्यहाँ चाहिँ नि अब आमा गइसकेपछि त हेर्ने कसले भनेर अनि बुवालाई जिम्मा दिएर रहेछ, ल तिमीले चाहिँ नि उनीहरूलाई हेरचाह गर भनेर त्यो पनि एउटा भएको।
ए
अनि सबै जसो कि त्यहाँको चाहिँ नि साथीहरूको बिहा यो त गरेर सबै गर्दाखेरि बुवालाई नै सबै जिम्मा दिइया हुन्थ्यो, सबै बनाउनु, ज्वारातहरू बनाउने यताउति, म अघि पनि भने सबै घरमै ल्याएर बनाउने, सब ज्वारातहरू यताउता सबै उहाँहरूलाई चाहिँ नि बनाइदिने। अनि त्यो राजकुमारीहरूको जसो कि जाने उता उता जाने, उता दरबारहरू बनाउनु पऱ्यो भने पनि बुवाहरूलाई पठाउने, उहाँ त घरकाजमा काम गरिसक्ने, त्यहाँ चाहिँ नि मेरो त्यो उहाँ गएर चाहिँ उहाँले चाहिँ नि यहाँको मिस्त्रीहरू लगेर अनि त्यहाँ चाहिँ नि त्यो बनाउने त्यो पनि गर्नुहुन्थ्यो।
इन्जिनियर साहब, तपाईँ दरबारभित्र जानुभयो कि भएन कहिले? अनि त्यसपछि तपाईँले किन राजप्रसाद सेवामा जाहिर खानु भएन? दुईवटा कुरा।
म चाहिँ नि बच्चामा चाहिँ नि मान्छेहरूले फुइँ गरे पनि भन्ला, म त्यहाँ त्रिभुवन सरकारकै भान्सामा खान्थेँ र मलाई अब कृष्णलालको छोरा भनेर होला माया पनि गर्थ्यो, म त्यहाँ खाना पनि खान्थेँ। तर मलाई चाहिँ नि म इन्जिनियरिङ पढ्न गएको पनि महेन्द्र सरकारको सिटमा क्रुसोभले चाहिँ नि महेन्द्र सरकारलाई एउटा प्लेन पनि प्रेजेन्ट गराएको थियो उहाँ रुसमा प्रेजेन्ट, त्यस बेला उहाँको भिजिटमा एउटा प्लेन पनि दिएको थियो र उहाँलाई के भनेको थियो भने 10वटा सिट स्टुडेन्टलाई पढाउने गभर्मेन्टले दिने अर्कै, तर महेन्द्र सरकारलाई पर्सनल्ली तिमीलाई चाहिँ 10वटा सिट हरेक वर्ष भन्नेमा म पनि पढ्न गएको त्यही सिटमा हो।
रुसमा? रुसको? ए हजुर हजुर हजुर।
म कुनै बाहिरको स्कलरसिप वा केही होइन, मलाई चाहिँ नि महेन्द्र सरकारले चाहिँ त्यही 10 मध्ये एउटा सिटमा चाहिँ नि म पढ्नु गएको हो।
भनेपछि तपाईँले पछि आएर राजप्रसाद सेवामा जाए
अनि त्यो कुरा पनि भयो। त्यो चाहिँ नि अनि पढेर आएपछि अनि बुवाले ल अब सरकारको निकाय भएको ऊ फर्केर आयो भन्दाखेरि के हुकुम भयो भने होइन तिमी उसलाई चाहिँ नि 2-4 वर्ष चाहिँ बाहिर नेपाल हेर्नलाई पनि पठाऊ, यहाँ आउने त छँदैछ महेन्द्रको पाला, उसलाई चाहिँ नि यहाँ चाहिँ नि देश पहिला डुल्ने थाहा पाउने अनि मात्रै भन्ने कुरा भयो।
कसको? राजा महेन्द्रको पालामा? हो हो हो।
अनि म चाहिँ बाहिरको बाहिर गएँ, मैले चाहिँ त्यो राजप्रसादमा चाहिँ जाने चाहिँ पछि आउनु भन्ने भनेको थियो। अब 28 सालमा स्वर्गीय भयो
यो समाइदिनुहोस् त, यो समातिदिनुहोस् त। अब आम दर्शकहरू अब यो बारेमा हाम्रो रविनजीले बताउनुहोला। र मैले चाहिँ बुझेको एउटा के भन्दा यो टी हो अङ्ग्रेजी अक्षर, राजा त्रिभुवनको साइकलमा पनि हामीले देख्यौँ, गाडीमा देख्यौँ, उहाँको अब यो फोटो फ्रेममा टीमै महाराजले दिबक्सेको रहेछ यो फोटो मलाई लाग्यो। र यो त्रिभुवनको आफ्नो एउटा फेभराइट एउटा यो निशानी के भने उहाँको इम्ब्लेम हो।
इम्ब्लेम।
र यो मैले यहाँहरूलाई किन एउटा मायाले दिएको मैले पाएँ यो चिजहरू। र अब बाँकी रहेको केही छ भनेदेखि रविजीले बताइदिन अनुरोध गरेँ।
यो चाहिँ नि के भने मैले अरू केही भन्नु चाहेको पोलिटिकली भने त्रिभुवन सरकारको चाहिँ नि हिटलरसँग पनि राम्रो सम्बन्ध थियो होइन।
मलाई थाहा छ
अनि उहाँले चाहिँ नि अहिले पनि दरबारमा छ एउटा जुन हिटलरले चढ्ने गाडी तिनवटा बनेको, दुईवटा जर्मनमा छ, एउटा यहाँ त्रिभुवन सरकारलाई दिएको, तिनवटा मध्ये तिनवटा मात्रै बनेको त्यो जोडाको। र पछि फेरि मर्सिडिज बेन्जको दुईवटा गाडी पनि हिटलरले पठाइदियो, 51 नम्बर र 52 नम्बर, 51 नम्बर र 52।
त्यो राम्रो कुरा।
र चाहिँ नि त्यो गाडी कहाँ गयो भन्दाखेरि प्रजातन्त्र आएपछि चाहिँ नि एकजना ड्राइभरले के भने मैले चाहिँ नि यत्रो टाउको फोड्ने गरेर मैले काम गर्ने, मैले केही पनि पाएन भन्दाखेरि राजासँग त पैसा त थिएन भन्दाखेरि त्यो दुवै मर्सिडिज बेन्ज गाडी चाहिँ ल तिमीले काम गरेर खाऊ भनेर उसलाई बकस भयो।
लाजिमपाटावालाहरू हुन् कि
होइन, त्यो ड्राइभर अलग्गै, किनभने तपाईँले कतिको याद छ यो ब्रिटिसहरूले त्रिभुवन सरकार चाहिँ नि गएपछि यहाँ चाहिँ के भनेर भन्यो भने ल युएनको चाहिँ नि पाँचजना चाहिँ नि डेलिगेसन पठाउने, उनीहरूले जनताले त्रिभुवनलाई खोज्या हो कि होइन, ब्रिटिसहरूको चाल हो त्यो चाहिँ नि भनेपछि अनि चाहिँ नि ल पाँचजना, अनि त्यो चाहिँ नि उनीहरूले थाहा पाए, यो के भन्छ नेहरूहरूले पनि थाहा पाए। भनेपछि चन्द्रेश्वर जुन चाहिँ एम्बेसी छ उहाँको छोरीले यहाँ काठमाडौँमा चाहिँ नि राति गएर सबैलाई भन्यो, भोलि चाहिँ नि यसो हुँदैछ, तिमीहरू चाहिँ नि एयरपोर्ट गौचर जानुपर्छ बिहानै भनेपछि अनि कसरी जाने, बाटोबाट त छेक्छ उनीहरूले, कर्फ्यू हुन्थ्यो भनेपछि उनीहरू खेतै खेत जाने यताउता गएर मान्छेहरू त्यसरी जम्मा भयो र त्यहाँ प्लेनबाट पनि उनीहरू उत्र्न सकेन, त्यो अमेरिकनहरूको डेलिगेसन प्लेनबाटै फर्केर गयो त्यस बेला। र त्यहाँ चाहिँ सबैको मुखमा चाहिँ के त्रिभुवन, हामीलाई त्रिभुवन चाहियो नेपालीमा भन्यो भन्नु त मान्छेहरूले, त्यो भनेपछि उनीहरू एयरपोर्टबाटै फर्केर गयो त्यो अमेरिकन पाँचजना।
ओ ओहो ओहो,
यो सायद कतिको बाहिर आएछ,
यो पनि आएको छैन।
ल्यान्ड गर्यो उनीहरू पाँचजना अमेरिकन, होइन युएनबाट पाँचजना अमेरिकन सेलेक्ट गर्यो,
फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्। यो उनीहरू कसले युएनडिपीले कि अमेरिकनले पठाए आयो? जनताले राजा चाहेको हो कि
चाहेको हो होइन तिमीहरूले गएर त्यहाँ उ गर्ने, अनुसन्धान गर्ने र त्यो इन्फर्मेसन ल्याउने भनेर ब्रिटिसहरूको चाल हो त्यो चाहिँ नि।
गर, ब्रिटिसले पठाए, यहाँ पठाए, उनीहरूको उताबाट पठायो,
अब ब्रिटिसहरूले नभन अब उसले गर्यो र चाहिँ नि त्यो पाँचजना अमेरिकनहरू चाहिँ आयो, यहाँ प्लेन आयो, डाक्टर लिएर आयो, ल्यान्ड गर्यो।
प्लेन लिएर आयो एयरपोर्ट,
ल्यान्ड गरे पनि सबै यहाँको पब्लिक त पुगिसकेको थियो त्यहाँ, पुगिसक्यो हजारौँ हजार, एक दुईजना होइन हजार
पहिला गइसक्यो। त्यतिखेर महाराज त्रिभुवन इन्डियामा थिए कि इन्डियामा होस् त?
इन्डियामा थियो, त्यो चाहिँ इन्डियामै थियो।
हजुर हजुर। अनि हजुर
ल त्यही हो कि होइन त, जनताले राजाले चाहेको हो कि होइन त्यो चाहिँ अनुसन्धान गर्ने भनेपछि उनीहरू चाहिँ नि त्यहीँबाट फर्केर गयो, उनीहरू तल ओर्नै पाएन, त्यहीँबाट फर्केर पाँचैजना उनीहरू चाहिँ नि। त्यसमा जनता गयो। त्यसैमा मैले भने एकजना ड्राइभरले मैले मेरो टाउको पनि फोडाएको थियो यस्तो मैले पाएन के भन्दाखेरि अनि त्यही तिमीहरूसँग ल तिमीलाई चाहिँ दुवै गाडी 51 र 52 नम्बरको गाडी ल तिमीलाई भयो भनेर गाडी।
मैले यहाँ रोकेँ। आम दर्शकहरू, अहिले हाम्रो रबिनजीले चाहिँ हिटलरले गाडी पठाएको कुरा गर्नुभयो महाराज त्रिभुवनलाई। अब यसमा कारण यो पनि छ कि जब हामीले पहिलो विश्वयुद्धमा यो हामीले लाउरे पठायौँ, लाउरेहरू लडे म्यासिभली पहिलो विश्वयुद्धमा, त्यसपछि नेपाली सेनाको राष्ट्रिय सेना पनि गयो यो इन्डियाभरि, र जुन गोर्खाहरूको बहादुरी देखेर यो अब जर्मन र इटली छक्कै पऱ्यो त्यसपछि। र त्यसमा बिचमा के भयो भन्दाखेरि जर्मनको विलियम काइजरले जुद्ध शमशेरलाई र राजा त्रिभुवनलाई, जुद्ध शमशेरलाई तकमा मात्रै, राजा त्रिभुवनलाई कार र तकमा पठाए। त्यसपछि फेरि केही उसमा इटलीको मुसोलिनीले पनि त्यसै गरेर कार चाहिँ होइन धेरै तकमाहरू पठाइयो र त्यसको रिटर्न हामीले पठायौँ पनि, नेपालले पठायो भन्दाखेरि यो दुइटै एपिसोडमा नेपालले ब्रिटिसलाई हामी धोका दिँदैनौँ, हामी हाम्रो यो भनौँ न सेनाभन्दा बाहिरको रिक्रुटमेन्ट हामी ब्रिटिसलाई मात्र दिन्छौँ, दिँदैनौँ भनेर अलिकति उनीहरू पनि अलिकति डिस्करेज भए। यो पनि एउटा कारण थियो जो उहाँले भन्नुभयो। र आम दर्शकहरू, अब हामीले काजी कृष्णलालको अब उहाँको तस्बिरहरू, तकमा, पोसाक र उहाँको त्यो फोटोहरूको बारेमा उहाँको छोरा फेरि इन्जिनियर रविनजीले बताउनुहुन्छ।
कृष्णलाल
यसलाई फर्काएर देखा भनिदिनुहोस् के हो यो,
यो चाहिँ तिनजनामा मेरो बुवा, यो मेरो बुवा भयो, अनि दयाराम भक्त माथिमा भन्ने यो भयो सुब्बा, अनि यो चाहिँ मेरो दाई हिराबहादुर चितकार, मेरो दाई भनेको ठुलबाको छोरा, उहाँहरू पनि दरबारकै स्टाफ हो।
कुन कुन हो एकचोटि। ए
यो चाहिँ नि लिएको चाहिँ नि त्यही सरदार उहाँलाई चाहिँ नि पदवी दिएको दिनको हो यो
अच्छा है, अब लाएर के अरे कल्की लगाएर
यो चाहिँ नि उहाँको मात्रै हो छ, नेपालमा कसैले पाएको छैन, उहाँ एकजना मात्रै पाउनु भयो कल्की भए, नत्र राज परिवार र चाहिँ नि उसले मात्रै पाउँथ्यो त्यो। यो चाहिँ नि बुवा, मेरो बुवा, मेरो बुवा
यो तपाईँको बुवा? ए अनि अब फोटो हेरौँ।
उहाँले मेरो हर्कवीर
उहाँको नाम के भन्नुभयो? माथि यो कालो कालो टोपीमा फुल लगाउने अनि यो के हो?
अर्को यो चाहिँ नि त्यही सरदारको चाहिँ पदवी जुन दिएपछि
यो तलको फोटो बाजे
बाजे मेरो बुवाको बाउ
नाम के भन्नुभयो? हर्कवीर।
हर्कवीर, यो चाहिँ नि त्यही ऊ दिँदाखेरि सरदारको पदवी दिँदाखेरि
अनि यो चाहिँ यो सरदार त त्रिभुवनकै पालामा बक्सेको रहेछ होइन, 8 सालमै।
पहिलो त्यही 8 सालमै त्यो 7 सालमा यहाँ चाहिँ त्यो महेन्द्र सरकार, यो प्राइम मिनिस्टर मोहन शमशेर, अनि यो फिल्ड मार्सल केशर शमशेर, अनि यो चाहिँ नि त्रिभुवन सरकार भयो, अनि बुवा।
हो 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 हो
अनि त्यसरी चाहिँ गर्नुपर्ने थियो। त्यो के गरेको भन्दाखेरि त्यो कुनै पदवी दिएपछि भनौँ न कन्फर्म गरेको, त्यहाँ चाहिँ नि सरकार फर्किएपछि
त्रिभुवन विमानस्थलमा गौचरण।
त्यही त्रिभुवनमा एयरपोर्टमा गौचरमा आएपछि के भने हुल दङ्गा भयो, मान्छेहरू त्यो अब कन्ट्रोल गर्ने पनि कुरा भएन र चाहिँ के भने मान्छेहरू हुल भयो यताउता सबैले बिर्स्यो। अनि बुवाले चाहिँ आयो माइन्डमा, ओहो तस्बिर त एउटा लिनुपर्ने, तपाईँले देख्नुहुन्छ कि प्लेनको सँगै राखेको त्यो it's false, यही मात्रै हो। यो चाहिँ नि तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ नि पाल सरकारहरूको लागि पाल राखेको हुन्थ्यो, अनि त्यसको बाहिर चाहिँ नि अनि बुवाले ल एउटा तस्बिर लिने यो मेसेज भन्दाखेरि यो हात राखेको I'm back to you, अनि हातमा यो के त कागज भन्दाखेरि इन्डियाको चाहिँ नि अल इन्डिया रेडियोबाट चाहिँ जुन अनाउन्स भयो त्यस बेला अनाउन्स भएको छ यहाँ फर्किनुभन्दा पहिला, मैले आजको दिनदेखि डेमोक्रेसी तिमीहरूले प्रजातन्त्र दिएँ भन्ने चाहिँ नि मेसेज थियो त्यसमा, त्यही लेखेको चाहिँ नि कागज हो यो।
कस्तो राम्रो तपाईँले मेसेज दिनुभयो, तपाईँलाई धन्यवाद। फेरि पनि अगाडि बुवाई जस्तो लाग्यो तपाईँको
बुवा उहाँ चाहिँ नि सुब्बा हुँदाखेरि बुवा अनि म त्यो चाहिँ नि म हो
राणाको पालामा होइन? यो तपाईँ हो? सो लक्की लक्की। अब यसमा त अरू फोटोहरू खासै देखिएन।
छैन अमरबहादुर कर्णेल। अनि यो पनि टिकाको टिका हो।
ए टिकामा बुवा हो है, निकै निकै वर्ष जागिर खानु भएको रहेछ। ल जाउँ। अब तपाईँले
यो चाहिँ नि जङ्गी पोसाक भन्ने पहिला गभर्मेन्टको अफिसर पनि सेमी आर्मी हो, सेमी आर्मी, त्यो चाहिँ थाहा छैन होला नयाँ जेनेरेसनले।
हो पक्का हो
अनि उहाँ चाहिँ नि जुन सरदार भएपछि यो जङ्गी पोसाक चाहिँ यो लाएर चाहिँ नि उर्दीमा जानुपर्ने, उर्दीमा जाँदाखेरि यही लाएर जानुपर्ने र चाहिँ ऊ त्यो माथिको क्यापमा चाहिँ नि चान्द्र भन्छ त्यसलाई, त्यो चाहिँ नि अहिलेको जुन चाहिँ नि पास भनौँ न, त्यो नलगाइकन तपाईँलाई कहीँ पनि कुनै पनि अफिसमा जान पाइँदैन।
भित्र
त्यो चाहिँ नि हाम्रो नेपालको अहिले चेन्ज भयो, नेपालको चाहिँ नि इम्ब्लेम हो त्यो निशान जङ्गी।
निशान। यो तपाईँले यो सानो घडीको बारेमा केही कुरा गरे जस्तो लाग्यो मलाई।
त्यो घडी चाहिँ के भने यो चाहिँ नि स्विजरल्यान्डबाट ल्याएको, स्विजरल्यान्डबाट आएको मेडो भन्ने कम्पनीको मेडो, त्यो धेरै चाहिँ यहाँ रेन्ज छ मेडो कम्पनी, त्यो चाहिँ नि बुवाले चाहिँ नि ल्याउनु भएको थियो स्विजरल्यान्डबाट, अलि बिग्रेर बसिरहेको छ, तर it's a unique भनौँ न।
यो सानो हजुर,
अब पहिले तपाईँले हेर्नु भने कारचुपी भरेको टोपी यताउता सबै कारचुपी उहाँहरूको अब चाहिँ चलन पनि छैन हो
यो सबै बिर्के टोपी हो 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 हो। उहाँको अब हुन त उतिखेर श्रीवेद त फर्काउनु परेपछि मलाई थाहा छ
होइन। त्यो चाहिँ नि वास्तवमा भन्नु त हुन्न, त्रिभुवन सरकारले तिम्रै हो यो फर्काउनु पर्दैन भनेर भने हो।
हो। पछि
तर चाहिँ महेन्द्र सरकारले जुन 13 सालमा चाहिँ नि अब के गर्छौ कृष्णलाल भन्यो भन्दाखेरि सरकारले जे हुकुम भयो म त्यही गर्छु भने रहेछ।
हो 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 हो
त्रिभुवन सरकारले छोरालाई पनि भने रहेछ यो सिर्फ चाहिँ उसैको हो है, जनरलले यो उसको हो, गभर्मेन्टको हो, तर यो भन्दाखेरि अनि होइन सरकारले जे हुकुम भयो ल तिमी त्यो फर्काउने भनेर अनि फर्कायो।
ए हो। यो मेडलहरू, यो मेडल भयो, यो विभूषण भन्छ यसलाई, यो त्रिशक्ति पट्ट,
विभिन्न मेडलहरू, यो मेडल भयो, यो विभूषण भन्छ, यो चाहिँ नि 63 पट्ट उहाँले पाउनुभएको जुन त्यो ऊ हुँदाखेरि सरदार दिँदाखेरि त्यसै बेला पाएको यो। अनि
त्रिशक्ति पट्ट।
यो गोर्खा दक्षिण होला
63 पट्ट यो गोर्खा दक्षिण भयो, यो चाहिँ वीरेन्द्रको पालामा, अनि यो चाहिँ नि महेन्द्रको पालामा प्रजातन्त्र पदक धेरैले पाएको हुँदैन यो प्रजातन्त्र पदक।
हो, धेरै माथिल्लो, धेरै धेरै माथिल्लो। यसमा केही छ तपाईँले देख्नु खोजेको?
यो चाहिँ नि अब जसरी अब मान्छेहरूले होला यो चाहिँ नि इन्डियामा जाँदाखेरि पनि हतियार लिएर त जानु पाइँदैन थियो, तर बुवालाई चाहिँ नि इन्डियन एम्बेसीले दिएको थियो, ल हतियार लिएर जाँदाखेरि छ
ए ओ हतियार लाने यो लेखिया छ यहाँ, यो गजबको रहेछ ल, भेरी ऐतिहासिक, भेरी हिस्ट्री।
यो चाहिँ नि नत्र हतियार लिएर जानु पाइँदैन नि, त्यहाँ लेखेको छ इन्डियन एम्बेसीले
ओ ल मित्रहरू, यो चाहिँ हतियार लैजान, भारतमा हतियार लाइने इजाजत काजी कृष्णलाललाई, यो पनि त्यही हो।
ल पाउने। त्यही हो, त्यो पनि त्यही हो, त्यहाँ लेखेको छ कसले को को हो मान्छे, कुन कोड कुन चाहिँ नि रिभल्भर हो भन्ने सबै लेखाएको छ।
यो ल यो गजबको चाहिँ दस्तावेजहरू रहेछ। र रविनजी, यो चिजहरू तपाईँहरूले पुस्तकमा प्रकाशन गरिदिने अथवा राष्ट्रिय अभिलेखालयहरूलाई कपी गरेर दिनुभयो भने राम्रो हुन्छ तपाईँलाई।
ठिक छ, त्यो चाहिँ दिन
ल, अब त्यसपछि तपाईँले फोटोको एल्बम तपाईँले बताइ
पनि कुराहरू उठ्ला। यो चाहिँ पर्सनल सेक्रेटरीको हाम्रो कार्ड, भिजिटिङ कार्ड कलकत्तामा बनाएको हो। यो चाहिँ भिजिटिङ कार्ड हो सरदार, त्यसो बेला कलकत्तामा बनाएर ल्याएको लाल
उतिखेर भिजिटिङ कार्ड है, सरदार कृष्णलालमा उतिखेर जात लेखिँदै थियो।
जाति लेखिन्छ र चाहिँ नि त्यहाँ तल लेखाएको छ पर्सनल सेक्रेटरी। अहिले चाहिँ नि स्वकीय सचिव भन्छ के के
हो
कति वर्ष भयो त्यो?
त्यस्तो।
कति वर्ष, कुन साल, कति साल?
त्यो भन्नु 8-9 साल कसो 8-9 सालको होला। त्रिभुवन सरकारको जुन चाहिँ स्वास्थ्यको लागि जाने भन्ने कुरा भयो, हार्टको ट्रिटमेन्टको लागि। अनि त्यस बेला जाने इजिप्ट भर्खर भर्खर स्वतन्त्र भएको थियो र त्यस बेला जाने भिजिट भएको थियो। यो चाहिँ पहिलो इजिप्टको रिपब्लिकको पहिलो प्रेसिडेन्ट
नागुइब,
नागै होला। हो,
मोहम्मद नागुइब
उहाँको भयो।
फारुकले ऊ छोडेपछि
होला, हजुर, नागुइब
अनि यो चाहिँ नि पहिलो यो 7 सालमा फर्केर आएको दिनको तस्बिर एयरपोर्टमा।
एयरपोर्टमा।
यहाँ मेरो दिदी हुनुहुन्छ, मेरो बुवा, दुईवटा प्लेन आएको थियो त्यस बेला। एउटा VTCBC भन्ने यो पहिला चाहिँ बुवाहरू चाहिँ नि आधा घन्टा अगाडिको प्लेनमा, यो आधा घन्टा अगाडि।
हजुर हजुर,
अनि पछि यहाँ दिदी हुन्छ, यहाँ चाहिँ नि तपाईँले देख्नुभयो भने बुवा भयो, दिदी भयो, अनि जर साहब मोहन विक्रम जर साहब, अनि नरसिंह जर साहब।
यो माउसेतुङको चिठी लैजाने दिदी वहीँ हुनुहुन्छ?
उहाँले लैजानु भयो होइन,
मतलब उसलाई दिने, चिनिया लामालाई दिने?
बुवाले चिनिया लामाले दिएको त बुवाले नै हो, उहाँहरूसँग त सम्बन्ध थिएन नि।
ए मतलब बुवाले नै लैजानुहुन्छ।
त्यहाँ भेट्ने एउटा ऊ मात्रै
अर्को पाना
यो चाहिँ नि यो पछि चाहिँ नि त्यो VTCBC भन्ने प्लेन हाम्रो RNAC पहिलो प्लेन पनि त्यही हो, डाकोटा, त्यही हो डाकोटा।
त्यो ढकोटा होला।
त्यो चाहिँ प्रेजेन्ट गराएको थियो। अनि यही हो
यो इजिप्टमै भयो पनि।
इजिप्टमै, इजिप्टमा
अब यो तल त्यो इजिप्ट बाटोको खिचेको होला जस्तो लाग्यो।
त्यो चाहिँ नि यता युरोपमा हो, निसमा,
हजुर हजुर, निस
यहाँ पनि इजिप्टमै त्यही भन्छ।
यो पनि इजिप्टमै रहेछ।
अनि यहाँ कान्छे सरकार, कान्छे युवराज सरकार यहाँ छ वसुन्धरा।
ए वसुन्धरा,
अनि यो चाहिँ नि हाम्रो फिल्ड मार्सल केशर शमशेर, केशर शमशेर, यो मोहन विक्रम जर साहब भयो, बुवा भयो।
ए केशव, हजुर, ए मोहन विक्रम जर साहब, हजुर, गजब रहेछ। ल, यो पनि इजिप्टमै देखियो।
इजिप्ट
अब फेरि महाराज त्रिभुवन प्रेसिडेन्ट, हजुर, उहाँ को हुनुहुन्छ?
अनि इजिप्टको प्रेसिडेन्ट अनि कान्छे युवराज सरकार, ऊ त उहाँ उसको एडिसी हो।
ए एडिसी, हजुर,
यो चाहिँ नि यो अब यो तस्बिरहरू म तपाईँले यो चाहिँ अब तपाईँले खिच्नुभयो भने ए
बुझेँ मैले, अहिले भयो, होइन भइसक्यो, नभए
सरदारको पदवी दिँदाखेरि यो भयो, अहिले भयो। अब यो चाहिँ नि हाम्रो वीरेन्द्रले दिएको, वीरेन्द्र सरकारबाट चाहिँ दिएको चाहिँ तकमा दिँदाखेरि यो चाहिँ नि महेन्द्र सरकारबाट प्रजातन्त्र पदक दिएको, यो चाहिँ भयो है।
टिका लाग्यो दिएको तकमा तक, हजुर हजुर हजुर,
यो चाहिँ नि निसमा इटालीमा हो। यो विस चाहिँ नि पाउन्ड भन्ने हुँदो रहेछ। श्री लभरहरू गएर पोइन्ट फाल्ने ब्याकमा दुईजना बसेर यही पाउन्ड हो यो।
ओ ए
यो चाहिँ यसमा चाहिँ नि बुवा भयो, अनि पछि वैद्य डाक्टर साहब भयो, अनि अमरबाद त्यहाँ वैद्य हुनुहुन्छ हाम्रो त्यहाँ चाहिँ नि ट्रिटमेन्ट गर्ने दरदारहरूको।
के भइदियो? ए ए ए हस् हस्, यो ठुल्ठुलो फोटो चाहिँ देखिन्छ होला।
अनि यो चाहिँ नि त्यही भित्र जहाजभित्र, जहाजमा धेरै टाइम लाग्थ्यो नि त, जहाजभित्रको त्यो खाने बेलाको भयो।
हजुर हजुर, हो हो हो,
यही जहाजभित्रै त्यो बुवा, अनि त्यही जहाजमा यो चाहिँ नि यो तस्बिर, त्यसमा चाहिँ नि आफ्नोहरू सबै।
को तपाईँको बुवा? हस्, यसलाई अब सानो भयो देख्दैन, यता अर्को देखाउनुहोस्।
अब यिनीहरू चाहिँ त त्यो उहरूमा त म्युजियमको, यो म्युजियमको उहरू फोटोहरू भयो।
त्यो बेला भिडियो भएको कति रमाइलो हुन्थ्यो अहिले।
यो ल्याएको चाहिँ नि सायद हामीलाई पनि देखाउनलाई होला। यो सबै म्युजियमको फोटोहरू हो उहाँले ल्याएको।
ए कुन कुन फोटो रहेछ ठुल्ठुलो हेरौँ त त्यतिखेर खिचेको।
यो चाहिँ नि
अब यो अब एफल टावर देखियो, यो फ्रान्सको।
यो म्युजियमको, यो सबै म्युजियम देखेर सबै म्युजियमको त्यो छ नि, त्यो नर्तदाम भयो नि,
यो उसको चाहिँ फ्रान्सको नोत्रदाम भन्ने, नोत्रदाम, इफेल टावर,
यो सबै चाहिँ नि फोटोहरू। अब त्यो म्युजियमभित्रको पनि के के छ त भनेर
हो
ए म्युजियमभित्र राखिएको भयो।
भित्रको यो चिज म्युजियमभित्रकै
फ्रान्सको म्युजियमभित्रको पिक्चरहरू हो यो।
ए ल ल ल
पिक्चरहरू सबै
यहाँ इन्भ्यालिड, यो चाहिँ नेपोलियन बोनापार्टको,
हस्,
बोनापार्टको, नेपोलियन बोनापार्टको ऊ
नेपोलियन, यसलाई इन्भ्यालिड भन्छ। यो चाहिँ के हो भने फ्रान्समा इन्भ्यालिड भनेको नेपोलियनको टोम हो।
त्यहाँभित्र राखेको छ। उसको चाहिँ नि जो
टोम, उसको टोम फेरि के भने
च्यान
च्यान भनौँ,
चियान हो, त्यो अलि आर्मीको हेडक्वार्टरभित्र पर्छ नर्थ पेरिसभित्र भने।
ए ए
त्यो ठाउँको नाम के पर्यो?
अनि यो अनि इन्भ्यालिड भन्दैछु त, इन्भ्यालिड।
इन्भालिड,
अनि त्यसको डोमको जुन बाहिरको रुफ छ नि, त्यो चाहिँ प्योरली गोल्ड हो। फ्रान्स पेरिसमा it is a gold. यो चाहिँ किनभने नेपोलियनको सम्मानमा गोल्ड बनाइदिएको छानालाई त्यस्तो क्या।
यो सबै भित्रको।
ल हस्, अब यति भन्नु गरौँ। यो हाम्रो रविनजीले भन्नुभयो अनुसार उतिखेर रानीहरूले, बडा महारानीहरूले आर्मीको तालिम लिनु पर्थ्यो अरे, के हो अलिकति सुनेको कुरा बताइदिनु
त्यसमा चाहिँ नि हरेक वर्ष चाहिँ नि कम्पिटिसन जस्तो हुन्थ्यो, त्यहाँ ट्रेनिङ पनि लिने। यहाँ पछाडि ट्रेनिङ लिँदा ऊहरू पनि छ, फोटोहरू पनि छ, ट्रेनिङ सुतेर त्यो उ गरेर लिनुपर्ने, त्यो ट्रेनिङै लिनुपर्ने।
एकचोटि हेरौँ त।
र त्यहाँ चाहिँ नि भनौँ राम्रो गरेकोलाई प्रेजेन्ट पनि दिने त्यो कप। अहिले चाहिँ तपाईँले यहाँ अगाडिकोमा देख्नुभयो, त्यो चाहिँ नि जज साहबहरूलाई दिएको, यो महेन्द्र भयो।
ए
अनि चाहिँ नि ट्रेनिङहरू लिनै पर्ने, ट्रेनिङ चाहिँ नि कम्पलसरी, क्विनहरूले पनि कम्पलसरी लिनुपर्ने।
आर्मी तालिम
अनि यो चाहिँ नि भनौँ न त्यस बेलाको, अब त्यस बेलाको कमान्डर ऊ थियो नि हाम्रो के नर होइन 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 ऊ किरण शमशेर
नरशमशेर होइन के अरे ऊ के अरे किरण शमशेर, निर शमशेर, किरण शमशेर, किरण शमशेर।
भयो। यो चाहिँ नि क्विनलाई चाहिँ नि त्यो भनौँ न त्यो भोजमा, त्यो ट्रेनिङको उमा भोजमा चाहिँ नि केक सेक काटेर गर्ने, यो चाहिँ त्यसै बेलाको भयो। यो महेन्द्र सरकारबाट पुलिसहरूलाई चाहिँ ऊ दिएको, प्रेजेन्ट गरेको। यहाँ यो चाहिँ नि अब म मेरो बुवा र म यो चाहिँ नि। अनि महेन्द्र सरकारको चाहिँ नि यो फर्पिङ स्कुलमा, फर्पिङमा एउटा स्कुल छ त्रिभुवन आदर्श विद्यालय, त्यो चाहिँ नि त्रिभुवन सरकारले इस्टाब्लिस गर्यो।
हो थियो थियो थियो, हो हो हो।
अनि उहाँ चाहिँ नि त्यसको संरक्षक भएन भने हरेक वर्ष त्यो दिनमा चाहिँ नि त्यहाँ गएर यो स्टुडेन्टहरूले गानासाना गर्ने भन्ने, अब त्यसको चाहिँ नि ऊ यो चाहिँ नि महेन्द्र सरकार है।
दसैँ उत्सव, दसैँ उत्सव।
ल हस्, अब मैले आजको यो एपिसोडलाई बिट मार्नुभन्दा अगाडि म एक दुईवटा कुरा यहाँलाई राख्न चाहन्छु।
यसमा चाहिँ नि।
आम दर्शकहरू, मैले धेरै कुरा सिकेँ। म एउटा इतिहासको विद्यार्थी पनि हुँ। जुन राजा त्रिभुवनले प्रजातन्त्र ल्याउने प्रयासमा सबैभन्दा पहिला चीनको माओजेतुङलाई सम्पर्क राख्न खोजेर त्यसपछि अब कृष्णलाल काजी मार्फत, बौद्धको चिनिया लामा मार्फत, त्यसपछि चाइनिजको प्रतिनिधि अब इन्डियामा को थियो त्यो मार्फत राखेर त्यसपछि चीन पुगेर माओसेतुङले अब हामी धेरै टाढा छौँ, इन्डिया नजिक छ, यो नै तिमीहरूको लागि राम्रो हुन्छ भन्ने हिसाबको जुन एउटा सुझाव दिएको कुरा थाहा पाएँ। र यो कुरा अहिलेसम्म पनि यो चीनले यही नै भन्छ। मैले पनि चीनमा केही महिना केही वर्ष पढाएँ भन्दाखेरि कहिले पनि चीनले भारतको त्यहाँ गयो भने विरोध गरेको मैले सुनिनँ एउटा प्राज्ञिक तर्फबाट। र अब अर्को कुराहरू यो राजाको बडा महारानीहरूले तालिम लिने कुराहरू, त्यसपछि हाम्रो कृष्णलाल सुब्बा साहबको के अरे काजी साहबको छोरीहरूको कन्ट्रिब्युसन, एरिकाको सम्बन्ध र यो चाहिँ 2007 सालमा प्रजातन्त्र ल्याउनको लागि यो जुन फ्यामिलीका लुकेका कुराहरू केही हामीले उजागर गऱ्यौँ। र यो विषयमा यो इतिहासकारहरू र विशेष गरेर प्रजातन्त्रको चाहिँ बारेमा शोध गर्ने विद्यार्थीहरूले हाम्रो इन्जिनियर रबिनजीलाई सम्पर्क राख्नुभयो भने धेरै तस्बिर लगायतका कुराहरू मैले निस्किने मैले अब एउटा महसुस गरेको छु। यसको लागि अब यो मौका दिनुभयो तपाईँले बोलाइदिएर मैले धन्यवाद दिन्छु। सबैभन्दा पहिला एआइजिपी डाक्टर राजेश सर, हाम्रो आनन्द आदित्यज्यू, अब सर हजुरको शुभ नाम?
रामबाबु ढकाल।
रामबाबु ढकाल भाइ, धेरै एकदमै सिमराउनगढको चाहिँ एकदम डिसेन्डेन्ट भनौँ न, एउटा त्यो वंशको एउटा युवक हुनुहुँदो रहेछ, भर्खर थाहा पाएँ। I hope मैले उहाँबाट धेरै कुरा पाउनेछु। र फाइनल्ली हजुर चाहिँ रबिन, इन्जिनियर रबिनजीलाई हार्दिक धन्यवाद छ र सबैलाई नमस्कार छ। नमस्कार।
Audio Jungle. समाजकाे आवाज.com।